रेडियो गण्डकी 90.2 मेगाहर्ज, गण्डकी टेलिभिजन र पश्चिमाञ्चल क्षेत्रीय कृषि निर्देशनालय पोखराको संयुक्त प्रस्तुति कृषि सम्बन्धी जनचेतनामूलक तीजगीत प्रतियोगिता 2066। हाम्रो देश नेपाल कृषि प्रधान देश। यहाँका करिब 70% मानिसहरू कृषिमा निर्भर छन्। कृषिमा आश्रित कृषकहरूको आर्थिक जीवनस्तर उकास्न अब पुरानै पद्धतिको कृषिले सम्भव छैन। कृषिमा नयाँ प्रविधिको विकास नभित्राइ हुँदैन र आधुनिक कृषिमा लाग्नको लागि जनचेतनामूलक कृषि सम्बन्धी विभिन्न गतिविधि पनि गर्नुपर्ने हुन्छ। यसै सन्दर्भमा कृषिसँग तीज पर्वलाई जोड्दै जनचेतनामूलक तीज गीत प्रतियोगिता 2066 भाद्र 10 गते सम्पन्न भयो। सोही कार्यक्रममा विभिन्न जिल्लाबाट सहभागी बन्नुभएका प्रतियोगीहरूले कृषि सम्बन्धी गीतहरू प्रस्तुत गर्नुभएको छ। हामी सोही कार्यक्रमका केही झलकहरू देखाउँदैछौँ। कृषिमा क्रान्ति जबसम्म हुँदैन तबसम्म देशमा आर्थिक क्रान्ति सम्भव छैन। त्यसैले हामी जो जहाँ छौँ त्यहीँबाट कृषि क्रान्ति ल्याउन पहल गरौँ।
मिलेर जानु यही सन्देश लिई, मिलेर जानु यही सन्देश लिई, देशका दलले बरै आज, देशका दलले बरै आज, देशका दलले बरै आज, यो सेरो फेरो तेरो र मेरो, यो सेरो फेरो तेरो र मेरो, नभन्नु कसैले बरै आज, नभन्नु कसैले बरै आज, नभन्नु कसैले बरै आज, कृषिमा क्रान्ति ल्याउनु पर्छ, कृषिमा क्रान्ति ल्याउनु पर्छ, सम्झनु सबैले बरै आज, सम्झनु सबैले बरै आज, सम्झनु सबैले बरै आज, सम्झनु सबैले बरै आज। ए बिउ बिजन नयाँ औजार नयाँ, बिउ बिजन नयाँ औजार नयाँ, नयाँ छ प्रविधि बरै आज, नयाँ छ प्रविधि बरै आज, नयाँ छ प्रविधि बरै आज, फलाउन धेरै तो नयाँ सिप, फलाउन धेरै तो नयाँ सिप, हुँदैन नसिकी बरै आज, हुँदैन नसिकी बरै आज, हुँदैन नसिकी बरै आज, धान र मकै उब्जाई भरौँ, धान र मकै उब्जाई भरौँ, सुली र भकारी बरै आज, सुली र भकारी बरै आज, सुली र भकारी बरै आज, तोरी त छाडी लगाउनु पर्छ, तोरी त छाडी लगाउनु पर्छ, फलफुल र तरकारी बरै आज, फलफुल र तरकारी बरै आज, फलफुल र तरकारी बरै आज, फलफुल र तरकारी बरै आज।
बरै आज, नछर्नु विष पातीको रस, नछर्नु विष पातीको रस, गहुँ त रोजे है बरै आज, गहुँ त रोजे है बरै आज, गहुँ त रोजे है बरै आज। तराई तिमी अनाज फलाऊ, तराई तिमी अनाज फलाऊ, उर्वर भूमिमा बरै आज, उर्वर भूमिमा बरै आज, उर्वर भूमिमा बरै आज। सबै चिज यही छ अरबको सपना, सबै चिज यही छ अरबको सपना, नदेख दुनियाँ बरै आज, नदेख दुनियाँ बरै आज, नदेख दुनियाँ बरै आज। बेसी जन खेती चिज फेरि फेरि, बेसी जन खेती चिज फेरि फेरि, बनेर व्यवसाय बरै आज, बनेर व्यवसाय बरै आज। जो खडा हुन्छ खुट्टामा आफ्नै, जो खडा हुन्छ खुट्टामा आफ्नै, बन्छ त्यही हाई हाई बरै आज, बन्छ त्यही हाई हाई बरै आज। नभनी भोलि सरकारी खोली, नभनी भोलि सरकारी खोली, घर घरमा रोजगारी बरै आज, घर घरमा रोजगारी बरै आज। उत्पादित हाम्रा आइपिएम राम्रा, उत्पादित हाम्रा आइपिएम राम्रा, ल्याउ डलर तानेर बरै आज, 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 ल्याउ डलर तानेर बरै आज।
धन्यवाद उद्घोषकज्यू। यही कृषि नै हो जैविक धान्य, यही पेसा नै गर्ने गरौँ। यही कृषि हो जैविक धान्य, यही पेसा नै गर्ने गरौँ। यही माटोमा सुन फल्छ, भित्रैबाट युवा जगाउँ। ईश्वरलाई पुकार होइन, श्रमजीवी फल मागौँ। होडबाजी र रिसाहपन अल्छीपन त टाढा भगाउँ। आशा गर्छु नेपाली श्रम विदेशतिर लाउने छैन, धन कमाउन गा छोराको अब लास त आउने छैन। सम्मान गरौँ यही पेसालाई, यही भूमिको भर परौँ। विदेशमा श्रम बेच्ने होइन, उन्नत जातको खेती गरौँ। विदेशमा श्रम बेच्ने होइन, उन्नत जातको खेती गरौँ। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, निर्णायक पदमा रहनुभएका निर्णायकज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुहुने माननीयज्यूहरू, यस प्रतिस्पर्धाको मैदानमा उत्रिनुभएका प्रतिस्पर्धी साथीहरू, रेडियो गण्डकी श्रवण गरेर बस्नुहुने सम्पूर्ण समादरणीय श्रोता तथा गण्डकी टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई स्वीकार गर्नुहोला एकमुष्ट रूपमा नवसिर्जना किशोरी समूह ढिकुर पोखरी वार्ड नम्बर 4 को तर्फबाट साङ्गीतिक अभिवादन। यही अभिवादन टक्राउँदै अबको क्रममा हाम्रो प्रस्तुति देखाउने अनुमति माग्न चाहन्छु।
हे स्वागत गर्छौँ आयोजक निर्णायक दर्शकलाई, स्वागत गर्छौँ आयोजक निर्णायक दर्शकलाई। श्रमको भरमा जीवन डडुवा भाइरस र निमाटो र ढुसी अनि डडुवा, यिनै रोगले सङ्क्रमणको गर्छ बढुवा, यिनै रोगले सङ्क्रमणको गर्छ बढुवा। हे तातो पानी निमाटोलाई भाइरसलाई गाईको दुध, तातो पानी निमाटोलाई भाइरसलाई गाईको दुध, राम्रो स्वास्थ्य खराब पार्छ रासायनिक सुत, राम्रो स्वास्थ्य खराब पार्छ रासायनिक सुत। हे ढुसी अनि डडुवालाई गाईको पिसाब दिनुहोस्, ढुसी अनि डडुवालाई गाईको पिसाब दिनुहोस्, अर्गानिक प्रविधिको सल्लाह लिनुहोस्, अर्गानिक प्रविधिको सल्लाह लिनुहोस्। हे रोग किरा फरक क्षेत्र नसोचौँ है एउटै हुन्, रोग किरा फरक क्षेत्र नसोचौँ है एउटै हुन्, माटो सुधार गर्न पर्यो गरौँ कृषि चुन, माटो सुधार गर्न पर्यो गरौँ कृषि चुन। हे शत्रु जीव गवारो र पुतलीलाई चिन्नुहोस्, शत्रु जीव गवारो र पुतलीलाई चिन्नुहोस्, मित्र जीवको संरक्षण गर्दै हिँड्नुहोस्, मित्र जीवको संरक्षण गर्दै हिँड्नुहोस्। हे मित्र जीव मांसाहारी शत्रु जीव शाकाहारी, मित्र जीव मांसाहारी शत्रु जीव शाकाहारी, सही व्यवस्थापनले भर्छ बकारी, सही व्यवस्थापनले भर्छ बकारी। हे कहिले होला हाम्रो देशमा कृषि क्रान्ति हुने दिन, कहिले होला हाम्रो देशमा कृषि क्रान्ति हुने दिन, त्यो दिनको बाटो हेर्दै आमा रुँदैछिन्, त्यो दिनको बाटो हेर्दै आमा रुँदैछिन्। हे उत्पादनको स्रोत बिउ जमिन जल जङ्गल, उत्पादनको स्रोत बिउ जमिन जल जङ्गल, यसमा अधिकार दिए हुन्थ्यो मङ्गल, यसमा अधिकार दिए हुन्थ्यो मङ्गल। हे डिएपी र युरियाको सट्टा कम्पोस्ट मल छ, डिएपी र युरियाको सट्टा कम्पोस्ट मल छ, दक्ष बनौ कृषक हामी आत्मबल छ, दक्ष बनौ कृषक हामी आत्मबल छ, दक्ष बनौ कृषक हामी आत्मबल छ। हे ठाउँ अनुसार खेती गरौँ बाँचौँ आफ्नै इच्छामा, ठाउँ अनुसार खेती गरौँ बाँचौँ आफ्नै इच्छामा, अनुरोध छ लगानी होस् कृषि शिक्षामा, अनुरोध छ लगानी होस् कृषि शिक्षामा। हे गीतलाई भए पनि सानो सन्देश लिनुहोस्, गीतबाट भए पनि सानो सन्देश लिनुहोस्, कृषि विकास गर्नु हजुर बिदा दिनुहोस्, कृषि विकास गरौँ हजुर बिदा दिनुहोस्, कृषि विकास गरौँ हजुर बिदा दिनुहोस्, कृषि विकास गरौँ हजुर बिदा दिनुहोस्।
समय जम्मा 30 सेकेन्ड बाँकी।
Thank you.
अब त छोराछोरीलाई पनि राम्रो स्कुलमा पढाउनु पर्यो।
माइलाले के गरेकी हो? खोइ गएर सोध्नु पर्यो। होइन ए माइली, तैँले के गरेकी हो?
हेर्न काँक्रो लगाउन लागेको के तल्लो घरका हरि काकाले पोहोर ल्याएर यही उन्नत जातको बिउ लगाउनु भयो रहेछ, साह्रै राम्रो फलेको थियो, त्यही भएर मैले पनि लगाउने सोच गरेँ कि के।
ए हाम्रो घरमा पनि त्यत्रो हल बाँझो छ, यही लगेर लगाउनु पर्ला। उहाँले पनि यही लगाउनु, काँक्रै लगाउनु भन्नुभएको थियो।
अँ त नि लगा त नि,
अन्त नि कस्तो राम्रो बिउ रहेछ, कस्तो राम्रो माटो।
होइन ती साइली र माइली होइनन् र, आफ्ना त बुढाले पैसा पठाएछन् विदेशबाट, जान पर्यो।
कस्तो पोटिलो पोटिलो बिउ छ हेर्नु।
ए साइली, ए माइली, होइन तिमीहरूले यो माटो कति चलाउँछौ जिन्दगीभरि, अरू अरू काम पाएको छैनौ, तिमीहरूको जिन्दगी यसै जाने हो र। आफ्ना त बुढाले विदेशबाट पैसा पठाएछन्, दुःख सुख अरिन्न आफू त।
हेर यसका कुरा,
विदेशमा गएर अर्काको चाकरी गरेर के नै हुन्छ र?
हामीले जति माटो पसिना चुहाउनु पर्यो यही माटोमा चुहाउनुपर्छ।
हाम्रो 10 नङ्ग्रा यही माटोमा खियाउँछौँ।
कृषिलाई आधुनिकीकरण गरी हाम्रो कृषि प्रधान देश विश्वमा चिनाउनुपर्छ।
त्यसो भए म पनि आज तिमीहरूसँगै मिलेर कृषिको बारेमा जानकारी लिन आउँछु। अब
अब हामी सबै जागेर लाग्नुपर्छ, किसानको हक र अधिकार सुनिश्चित गर्नुपर्छ।
लाग्नु लागौँ लागौँ।
त्यसो भए
लागौँ लागौँ लागौँ, हुन्छ हुन्छ।
त्यसो भए कृषिको विकासतिर सबै लागौँ है त साइली।
स्वागत गर्छौँ गण्डकी उनी आयोजक वर्ग सारालाई, सुन्नु त अलि विकसित बनाऊ कृषि पेसाको पारालाई, अब त अघि बढाउन व्यावसायिक बनाई नेपालको कृषि खुड्किला हामीले चढाउन, अब त अघि बढाउन। हे काम गर्यो भने इज्जत घट्छ भन्ने यो हाम्रो बानीलाई हटाउन मैले हटाउन साइली, कृषिमै अपार छ नि अब त अघि बढाउन, व्यावसायिक बनाई नेपालको कृषि खुड्किला हामीले चढाउन, अब त अघि बढाउन। हे बिउ बिजन प्रयोग आधुनिक गरौँ, बेसरी अन्न फलाउँ है,